एमाले फुटाएर नयाँ पार्टीको अध्यक्ष बन्न पाउँदासम्म माधव नेपालको उत्साह छुट्टै थियो। लगत्तै आम निर्वाचन भयो। काङ्ग्रेस र माओवादी सहितको गठबन्धनमा भएकाले एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्ने आत्मविश्वास हुनु माधवका लागि स्वाभाविक पनि हो। तर जब नतिजाले त्यो देखाएन र एकीकृत समाजवादी राष्ट्रिय पार्टी बनेन, त्यसपछि केही मधुर देखिए माधव नेपाल। तर फेरि पहिलो र दोस्रो दललाई पछि पार्दै सत्ताको नेतृत्व गर्न तेस्रो दल माओवादी आएपछि फेरि हौसिए माधव। अनि भन्न थाले, राष्ट्रिय राजनीति मेरो वरिपरि घुम्छ, किनकि माधव नेपाल नभए प्रचण्डको नेतृत्वमा सरकार बन्न सम्भव थिएन। त्यसअघि पनि उनले भन्थे, अवमूल्यन नगर्नुहोस्, हामी निर्णायक शक्ति हौँ।
हामी अपमान सहनका लागि जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन।
तर त्यो राप अहिले न माधवमा छ न पार्टीमा नै। पार्टी र सत्ताबाट चौतर्फी दबावमा परेका माधव अब थचक्क थस्किएका छन्। न पार्टी संगठन सक्रिय बनाउन सक्ने जाँगर छ, काङ्ग्रेस एमाले मिलेपछि न सत्ताको च्याखे थाप्ने बाटो पनि। एमाले र उसका नेताले माधवलाई प्रधान शत्रु ठान्छन्। सुरुमा केपी शर्मा ओली माधव नेपालप्रति आक्रामक देखिन्थे, तर अहिले माधवबारे ओलीले धेरै बोल्नै पर्दैन, किनकि दोस्रो तहका नेता नै अहिले ओलीलाई मात खुवाउने गरी माधवकै आलोचना गर्छन्। यतिसम्म कि एमालेका 10 भाइ पक्षका नेता र एकीकृत समाजवादीमै सक्रिय नेता समेत माधवको पक्षमा देखिँदैनन्। त्यसको एक झलक हो शुक्रबार संसदमा एमाले सचिव योगेश भट्टराईको काउन्टर। पार्टी फुटाउन अध्यादेश ल्याउन लागि हल्लाका बीच अध्यादेशबाटै जन्मिएको पार्टीले विरोध गर्ने भन्दै माधवतिरै प्रश्न सोझ्याए।
र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भएको छ।
पार्टी फुटको औचित्य नसकिएको भन्दै पहिलो महाधिवेशनले नेपाललाई नै अध्यक्षमा दोहोर्यायो। उनलाई काउन्टर दिने भनेका घनश्याम भूषाल महासचिवमै रोकिए अनि रामकुमारी झाँक्री लगायत नेता असन्तुष्ट बने। कार्यविभाजन लगायत प्रक्रियामा झलनाथ खनाल समेत असन्तुष्ट हुँदा पार्टी नै एकमत छैन। बरु केही दिनअघि मात्र झाँक्रीले अध्यादेश ल्याउने विषयमा सरकारकै समर्थन जनाइन्। उता वामदेव गौतमले पनि एकीकृत समाजवादी मनैबाट रोज्न हिचकिचाए। हिजो माधव पक्षमै रहेका एमालेका 10 भाइमध्येका एक भीम रावलले समेत माधवलाई पत्याएनन्। अर्कोतर्फ माओवादी र काङ्ग्रेसकै पछि लागेर माधवले पार्टी फुटाउने आँट गर्दा उनीहरूले समेत माधवलाई टेर्न छोडेका छन्।
माधवजीलाई त थाहै दिनु भएन उहाँले। अनि माधवजीलाई त उहाँले पटक पटक धोका दिए, उनी आफै घायल र आफै धोका खाएका मान्छे। अब धोका हुन्न भन्ने कुरामा उहाँ पनि ढुक्क हुनुहुन्न। उहाँ स्वयं प्रचण्डजीमाथि विश्वस्त हुनुहुन्न। अरूलाई कसरी विश्वास दिलाउनु होला र? त्यो समस्या उहाँमा छ।
एकातर्फ ओलीले नै यसका नेता कार्यकर्तालाई एमालेमा स्वागत गरिरहेका छन् भने अर्कोतर्फबाट माओवादी पनि कालान्तरमा पार्टी एकताकै आश्वासन दिएर माधवका नेता कार्यकर्ता पार्टीमा भित्र्याइरहेका छन्। समाजवादी मोर्चा मार्फत माओवादीसँग एकताको प्रयास भए पनि ठूलो पंक्ति माओवादीभन्दा एमालेतर्फै जाने लाइनमा छ। एमाले माधव बाहेक सबैलाई पार्टीमा फर्कन चाहनेलाई रेड कार्पेट बिछ्याइरहेको छ। माधव माओवादीमै गए पनि जनार्दन शर्मा पक्ष सहमत रहने छैन। माधवले चुनाव हारेपछि गिरिजाप्रसाद कोइरालाले सांसद मनोनित गर्दै उनलाई हिजो प्रधानमन्त्रीसम्म बनाए। माधवले काङ्ग्रेस एमालेको सरकार ढाल्न समेत यो बीचमा धेरै दौडधुप गरेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पटक पटक माओवादी र एकीकृत समाजवादी सहितको पुरानै गठबन्धन सरकार बिउताउने प्रयास गरे पनि सफल भएन। बरु पार्टी फुटाउने अध्यादेश भने तत्कालका लागि रोकियो। अहिले फेरि घुमाउरो शैलीमा अध्यादेश ल्याउने चर्चापछि माधवलाई थप तनाव बढेको छ।
त्यो कारणले गर्दा यो पार्टीको भविष्य त छँदै छैन। यिनको हालत भनेको भूमिगत बसेर भोलि मोहन विक्रमले जस्तै अन्तर्वार्ता दिने, यस्तै उस्तै गर्ने, अनि अहिले सिपी मैनालीज्यूहरू अनि त्यहाँबाट राधाकृष्ण मैनालीज्यूहरू जुन बोल्नुहुन्छ नि, पुराना कम्युनिस्ट नेता भन्ने, अनि खोक्रो आदर्श राजाका राजा पनि चाहिन्थ्यो होला भन्ने, होइन, राजाले त राम्रै काम गरेका थिए त भन्ने, यसो गरेको थियो भन्ने, यो लाइनबाट यिनीहरू बोल्ने हुन्। 2-3 वर्ष पछाडि हेर्नुहोस् यिनीहरूको काम यो हुन्छ, किन राम्रा जति चाहिँ यतै फर्केर आउँछन्।
आगामी कार्यकाल फेरि अध्यक्ष बन्न ओलीले एकीकृत समाजवादीका केही नेता भित्र्याएर चलाखी शैलीमा उमेर हद हटाए, तर माधवलाई भने पार्टीमा फर्कने बाटो ओली अध्यक्ष रहेसम्म पूर्ण रूपमा बन्दै छ। वैकल्पिक अभियानले ठूला दललाई नै चुनौती थप्दा माधव र उनको पार्टी थप सङ्कटमा परेको छ। रणनीतिक कदम नचालेसम्म मिल्ने नभई एकातर्फ एमाले र अर्कोतर्फ माओवादीले एकीकृत समाजवादी निल्ने रूपरेखा देखिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।